प्रश्न नम्बर 1 मा छ, युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? टर्की। प्रश्न नम्बर 2 मा भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्दछ? जिम्बाब्वे र जाम्बिया। प्रश्न नम्बर 3 मा पहाचारे पर्व कुन जातिमा प्रचलित पर्व हो? नेवार। प्रश्न नम्बर 4 मा पहिलो रङ्गीन नेपाली चलचित्र कुन हो? कुमारी। प्रश्न नम्बर 5 मा छ, अर्थ वाच केसँग सम्बन्धित छ? वातावरण। प्रश्न नम्बर 6 मा धान नाच लिम्बू जातिमा प्रचलित छ भने लट्ठी नाच र तरबार नाच कुन जातिमा प्रचलित छ? थारू। प्रश्न नम्बर 7 मा छ, साउथ एसियन फेडरेसन SAF गेमलाई कहिलेदेखि FAG south Asian गेम्समा रूपान्तरण गरिएको हो? सन् 2006 10औं दक्षिण एसियाली खेलकुददेखि। प्रश्न नम्बर 8 मा छ, नेपाल व्यवस्थापन सङ्घ म्यानद्वारा उत्कृष्ट महिला व्यवस्थापक अवार्ड कसलाई प्रदान गरियो? अनुपमा खुन्जेली। प्रश्न नम्बर 9 मा शिक्षाको जरो तितो हुन्छ तर फल चाहिँ मिठो हुन्छ भन्ने विद्वान को हुन्? अरस्तु। प्रश्न नम्बर 10 मा छ, राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजना कहाँ रहेको छ? कैलाली। प्रश्न नम्बर 11 मा छ, नेपालमा हाल सञ्चालित औद्योगिक क्षेत्रमध्ये सबैभन्दा पछि स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? राजविराज औद्योगिक क्षेत्र। प्रश्न नम्बर 12 मा छ, नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? सिद्धिदास अमात्य। त्यसैगरी प्रश्न नम्बर 13 मा छ, राष्ट्रिय बीमा संस्थानको औपचारिक रूपमा व्यावसायिक कारोबार कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2024 साल फागुन 11 गतेदेखि। प्रश्न नम्बर 14 मा नेपालको माउन्ट फुजी भनी कुन हिमाललाई चिनिन्छ? मनास्लु। प्रश्न नम्बर 15 मा नेपालमा सबैभन्दा बढी चरा पाइने स्थान कुन हो? अरुण उपत्यका। यो विश्वकै सबैभन्दा धेरै चरा पाइने उपत्यका पनि हो। प्रश्न नम्बर 16 मा छ, विश्व खेलकुद महोत्सव ओलम्पिकको आयोजना गर्ने पहिलो एसियाली सहर कुन हो? जापानको टोकियो। प्रश्न नम्बर 17 मा संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रमको मुख्य कार्यालय कहाँ रहेको छ? केन्याको नैरोबी। प्रश्न नम्बर 18 मा जसको जसको भावना हुन्छ त्यस्तै सिद्धि प्राप्त हुन्छ भन्ने भनाइ कसको हो? भगवान श्रीकृष्णको। प्रश्न नम्बर 19 को छ, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान्डोरेन, अमेरिकी कवि। प्रश्न नम्बर 20 मा छ, राणाकालीन समयमा निजामतीतर्फ सबैभन्दा उच्च पद कुन थियो? बडाकाजी। प्रश्न नम्बर 21 मा राष्ट्रिय परिचय पत्र प्रदान गर्नका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? 16 वर्ष। प्रश्न नम्बर 22 मा छ, बाघ सम्बन्धी जानकारी समेटिएको पुस्तक पाठेबाघका लेखक को हुन्? डाक्टर हेमसागर बराल। प्रश्न नम्बर 23 मा छ, पहाडकी रानी तथा नगदेवालीको खानी भनी कुन जिल्लालाई चिनिन्छ? इलाम। प्रश्न नम्बर 24 मा छ, नेपालको पहिलो दूतावास कहाँ खोलिएको थियो? बेलायतमा। त्यसैगरी प्रश्न नम्बर 25 मा छ, विश्वको सबैभन्दा पुरानो भाषा कुन हो? चिनिया। प्रश्न नम्बर 26 मा नेपालको कश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ? जुम्ला। प्रश्न नम्बर 27 मा म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री को हुन्? पदम शमशेर। प्रश्न नम्बर 28 मा छ, नौबिसे पोखरा कुन राजमार्ग हो? पृथ्वी राजमार्ग। प्रश्न नम्बर 29 मा छ, जापानको पुरानो नाम के हो? निप्पन। प्रश्न नम्बर 30 मा छ, क्षेत्रफलका हिसाबले विश्वकै सबैभन्दा ठूलो राष्ट्र कुन हो? रुस। प्रश्न नम्बर 31 मा छ, विश्वको दोस्रो ठूलो राष्ट्र क्यानाडा हो भने तेस्रो ठूलो राष्ट्र कुन हो? चीन। प्रश्न नम्बर 32 मा छ, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? बैकाल ताल। प्रश्न नम्बर 33 मा विश्वको सबैभन्दा अग्लो पठार कुन हो? तिब्बतको पठार। प्रश्न नम्बर 34 मा भारतको सबैभन्दा ठूलो प्रान्त कुन हो? राजस्थान। प्रश्न नम्बर 35 मा राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो? जायर। प्रश्न नम्बर 36 मा छ, एकैचोटि एकातिर दिन र अर्कोतिर रात पर्ने सहर कुन हो? मास्को, रसियाको। प्रश्न नम्बर 37 मा छ, आधा रसिया र आधा युरोपमा पर्ने सहर कुन हो? एन्डोरस। प्रश्न नम्बर 38 मा संसारमा सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो? ह्वाङहो, चीनको। प्रश्न नम्बर 39 मा छ, नेदरल्यान्डका बासिन्दालाई के भनिन्छ? डच। प्रश्न नम्बर 40 मा प्रहरी र जेल नभएको देश कुन हो? आइसल्यान्ड। प्रश्न नम्बर 41 मा विश्वमा सबैभन्दा बढी सुती कपडा उत्पादन गर्ने देश कुन हो? चीन। प्रश्न नम्बर 42 मा छ, विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? जिजिया, लिबियामा। प्रश्न नम्बर 43, विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? भर्खोयान्स्क, रुस। प्रश्न नम्बर 44 मा छ, पेरिस सहरको पुरानो नाम के हो? ल्युटेसिया। प्रश्न नम्बर 45, विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? चेरापुन्जी, भारत। प्रश्न नम्बर 46, साउदी अरेबियाको राजधानी रियाद हुनुअघि जेद्दा थियो भने बेलायतको राजधानी लन्डन हुनुअघि कहाँ थियो? म्यान्चेस्टर। प्रश्न नम्बर 47 मा दक्षिण एसियाको सबैभन्दा ठूलो ताल कुन हो? चिल्का ताल, भारत। प्रश्न नम्बर 48, भारतको कुन ठाउँलाई ब्लिङ्क अफ the hill भनिन्छ? दार्जिलिङ। प्रश्न नम्बर 49, संसारमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो? ब्राजिल। प्रश्न नम्बर 50, ब्राजिलको राजधानी बार्सिलिया हुनुअघि कहाँ थियो? Rio de Janeiro.